Hello, hello, what's going on guys? After a long interval of time, I am here on Facebook. आज चाहिँ हामी एउटा वेब एप्लिकेसनको डेमोन्स्ट्रेसन हेर्दैछौँ जुन चाहिँ भिलेज इन्फर्मेसन सिस्टम हो, जुन चाहिँ नोड जेएसमा चाहिँ बिल्ड गरेको, Node Express JS on back end and Bootstrap on front end. That's why this is not a completely decoupled front end and back end project. And डेटाबेसको लागि चाहिँ मैले नोसिक्वल डेटाबेस युज गरेको छु, that is MongoDB, which is popular one. And ओडिएमको लागि मङ्गुज युज गरेको छ। And by the way, this is not a fully fledged production ready project though. I do not deploy it on the web yet, but here today we are going to see the development project on our local machine. And after polishing it a little bit, I am planning to deploy it on the web sooner or later. सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले प्रोजेक्ट स्ट्रक्चर हेर्नेछौँ अलिकति, मोडल्सहरू, अनि त्यसपछि चाहिँ फ्रन्ट इन्ड हेर्दै ब्याक इन्डको चाहिँ कोडहरू अलिकति, टेम्प्लेटिङ इन्जिनको कोडहरू हेर्नेछौँ। नोड जेएसमा पनि भेराइटी अफ टुल्सहरू युज गर्न सकिन्छ। भिएस कोड ओपन गरौँ, प्रोजेक्ट पनि ओपन गरौँ। अनि बाई the way node JS चाहिँ अरू ओपन एटेड फ्रेमवर्क जस्तै ज्याङ्गो जस्तो चाहिँ एकदम रेस्ट्रिक्टेड छैन, यही युज गर्नुपर्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ तपाईँहरूले जुन आफूलाई कम्फर्टेबल फिल हुन्छ त्यही युज गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्याकएन्डको लागि एक्सप्रेस जेएस फ्रेमवर्क युज गरेको छु। अनि डेटाबेसको लागि चाहिँ भेराइटी अफ अप्सन छ, जस्तै सिक्वल अथवा नोसिक्वल। सिक्वलमा पनि my sequel database use गर्न सक्नुहुन्छ, त्यसमाथि ओआरएम युज गरेर सिक्वलाइज युज गर्न सक्नुहुन्छ भने नो सिक्वलमा चाहिँ मङ्गोडिबी पपुलर छ, अनि त्यसको लागि पनि ओडिएम चाहिँ मङ्गुज युज गरेको छु। अनि टेम्प्लेटिङ इन्जिन पनि भेराइटी अफ छ, जस्तै पग, ह्यान्डल बार, इजिएस। मैले चाहिँ इजिएस युज गरेको छु, देख्न सक्नुहुन्छ इजिएस युज गरेको छु। ल सुरु गरौँ त। पहिला चाहिँ मोडलबाट हेरौँ। मोडल भिलेज इन्फर्मेसन सिस्टममा चाहिँ भिलेजमा चाहिँ रेसिडेन्ट हुन्छ, त्यही भएर रेसिडेन्टबाट सुरु गरौँ। नाम हुन्छ, रेसिडेन्टको कम्युनिटी हुन्छ, प्यारेन्ट्स हुन्छ। प्यारेन्ट्समा मैले अब्जेक्ट मात्रै सेभ गरेको छु। इमेल डिएबी हुने भइहाल्यो, एज, एजुकेसन, अकुपेसन, अनि भिलेज पनि मैले भिलेजको आइडी मात्र सेभ गरेको छु। अनि त्यही हो। अनि सोसियल मिडियाहरू, स्ट्याटस, अनि फोटोहरू, सिटिजनसिपको फोटो, अनि आफ्नो फोटो, अनि सर्टिफिकेटहरूको फोटो पनि सेभ गर्न मिल्ने गराएको छु। अनि प्यारेन्ट्स चाहिँ मैले छुट्टै मोडल युज गरेको छु, किनकि प्यारेन्ट्सको नाम हुन्छ, अनि प्यारेन्ट्सको चाहिँ चिल्ड्रेन्सहरू पनि हुने भएकोले अनि चिल्ड्रेन्सहरू हामीले यहाँ चाहिँ अब्जेक्ट आइडी युज गरेर जस्ट आइडी मात्र सेभ गरेको छ रिफरेन्सको लागि। रिफरेन्स चाहिँ यसको चाहिँ रेसिडेन्ट, अनि युजर चाहिँ हुने भइहाल्यो, किनकि युजरले चाहिँ डेटाहरू इन्टर गर्ने भएकोले युजर चाहिँ चाहिने भयो। युजरको इमेल, पासवर्ड अनि रिसेट टोकन, अनि रिसेट टोकन एक्सपायर, यो चाहिँ पासवर्ड रिसेट गर्नको लागि हो। अनि युजरले कुन कुन रेसिडेन्ट क्रिएट गर्यो भनेर हेर्नको लागि रेसिडेन्ट आइडीको रिफरेन्स मात्रै सेभ गरेको छु यहाँ। अनि एड्रेस, स्ट्याटस, यिनीहरू त जनरल कुरा भइहाल्यो। अनि भिलेजमा पनि भिलेजको नाम हुने भइहाल्यो, अनि लोकेसन हुने भयो। अनि पपुलेसनमा चाहिँ मैले अलिकति नेस्टेड गरेको छु यहाँ, पपुलेसन काउन्ट गर्ने, त्यसपछि नेस्टेड गरेर चाइल्ड हो कि एडल्ट हो कि ओल्ड हो त्यसलाई चाहिँ छुट्टाएको छु। अनि लिट्रेसी रेट चाहिँ मैले सेभ गरेको छैन यसमा, किनकि आजकल लिट्रेसी रेट प्रायः 100% नै हुन्छ। अनि भिलेजमा चाहिँ कुन कुन रेसिडेन्ट छ त भनेर त्यो चाहिँ रिफ्रेन्स पनि हालेको छ। टर्मिनल खोलेर ल स्टार्ट गरौँ है त। अनि पोर्ट चाहिँ 3000मा चाहिँ गरेको छु। अलिकति एप जेएस जुन चाहिँ मेन फाइल हो त्यो पनि अलिकति हेरौँ। मैले चाहिँ सेसन युज गरेको छु, किनकि कम्प्लिटली डिकपल्ड फ्रन्ट इन्ड र ब्याक इन्ड होइन, त्यही भएर सेसन युज गरेको छु, कुन चाहिँ युजरले चाहिँ लगइन गर्यो भनेर हेर्नको लागि। अनि मल्टर युज गरेको छ फोटोहरूको लागि। अनि अरू त जनरल कुरो भइहाल्यो। अरू एफजिएसमा त्यस्तो खासै हेर्नुपर्ने त्यस्तो केही छैन। सिएसआरएफ टोकन यो चाहिँ ज्याङ्गोमा चाहिँ अटोमेटिकल्ली दिन्छ, यसमा चाहिँ सबै आफै कम्प्लिटली बिल्ड गर्नुपर्ने रहेछ। एउटा चाहिँ नोड जेएस र ज्याङ्गोमा चाहिँ एउटा डिफ्रेन्स चाहिँ के रहेछ भने ज्याङ्गोमा चाहिँ आउट अफ the box सबै कुरा हुन्छ, जस्तै authentication, authorization, user sign up, तिनीहरू चाहिँ एउटा मोडल एक्सटेन्ड गरेपछि भइहाल्छ। यसमा चाहिँ सबै आफै गर्नुपर्छ। जुन चाहिँ ज्याङ्गोमा अलिकति मलाई मन नपरेको कुरा चाहिँ सबै एब्स्ट्राक्सन, धेरै एब्स्ट्राक्सन भयो भने पनि त्यति मजा आउँदैन वेब एप्लिकेसन डेभलप गर्नुको लागि। अलिकति आफूले जस्तो चाहेको छ त्यस्तै बनाउनको लागि चाहिँ ज्याङ्गो भन्दा चाहिँ मलाई नोड जेएस अलिकति कम एब्स्ट्राक्सन छ, तर ज्याङ्गो भन्दा चाहिँ मलाई नोड जेएस अलिकति कम्फर्टेबल फिल भयो। ल फ्रन्ट इन्डतिर यसो हेरौँ, यहाँ चाहिँ नेभिगेसन युज गरेको छ, यहाँ चाहिँ फोटो स्लाइडिङ युज गरेको छ, तल चाहिँ कार्ड युज गरेको छ, त्यसमा चाहिँ केही हालेको छैन, सिम्पल छ। हामी साइनअपबाट सुरु गरौँ। एन्ड बाई डिफल्टै मैले डार्क थिम युज गरेको छु सबै पेजहरूमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। And it's 2024 guys, we use light theme. तपाईँले फुल नेम आफ्नो हाल्नु पऱ्यो।
इमेल इन्टर गर्नु पऱ्यो अनि पासवर्ड इन्टर गर्नु पऱ्यो। भ्यालिडेसन युज गरेको छ। यदि इमेल पासवर्ड चाहिँ मिनिमम 5 क्यारेक्टरको भएन भने, इमेल चाहिँ भ्यालिड इमेल एड्रेस भएन भने चाहिँ यसले भ्यालिडेसन एरर दिन्छ। भ्यालिडेसन एरर चाहिँ मैले ब्याक एन्डमा युज गरेको छु। फ्रन्ट एन्डमा पनि भ्यालिडेसन गर्न सकिन्छ बेटर युजर एक्सपिरियन्सको लागि। र फ्रन्ट एन्डमा चाहिँ के हुन्छ भने जाभा स्क्रिप्ट चाहिँ युजरले अफ पनि गरेको हुनसक्छ, त्यही भएर युजर एक्सपिरियन्सको लागि फ्रन्ट एन्डमा चाहिँ राम्रै हो। तर ब्याक एन्डमा गरेपछि चाहिँ फ्रन्ट एन्डको जाभा स्क्रिप्ट अफ गरे पनि केही भएन, यसले चाहिँ भ्यालिडेसन चेक गर्छ। तपाईँहरूले साइनअप गरेपछि यो हुन्छ यहाँ। त्यसपछि साइनअप गरेपछि लगइन पेजमा जान्छ। लगइनमा पनि मैले भ्यालिडेसन युज गरेको छ। पहिला इमेललाई चेक गर्छ। इमेल चेक गरेपछि पासवर्ड चाहिँ मिनिमम 5 क्यारेक्टर हुनै पऱ्यो। त्यसको लागि अलिकति कोड पनि हेरिदिउँ न। यहाँ अथोराइजेसनको राउटमा गएर साइनअप गर्दा पहिला अलरेडी रजिस्टर इमेल छ कि छैन त्यो चेक गर्छ। अलरेडी रजिस्टर इमेल छ भने साइनअप भएन, किनकि इमेल एड्रेस चाहिँ युनिक हुनु पऱ्यो सबैको लागि। अनि पासवर्ड पनि 5 क्यारेक्टरको युज गरेको छ। 5 क्यारेक्टरभन्दा माथि हुनु पऱ्यो, मिनिमम 5 क्यारेक्टरको हुनु पऱ्यो। लगइन चाहिँ मैले अलरेडी साइनअप गरेको छ एउटा युजर। मङ्गोडिबीमा गएर हेरौँ, युजरमा चाहिँ अरू चाहिँ सबै एम्टी छ, अरू कलेक्सनहरू चाहिँ। अब हामी लगइन गरौँ सुरुमा। पहिले लगइन गर्नुभन्दा पहिले चाहिँ एउटा के हेरौँ भने लगइन भिलेज इन्फर्मेसन सिस्टममा के हुन्छ भने लगइन गऱ्यो भने चाहिँ अरू फिचर्सहरू एभाइलेबल हुने, लगइन गरेन भने चाहिँ बेसिक कुराहरू हेर्न मिल्ने, जस्तै फ्यामिली ट्री हेर्न मिल्ने। यहाँ चाहिँ प्यारेन्ट्सहरूको नाम डिस्प्ले हुन्छ, अहिले इन्सर्ट गरेपछि यहाँ देख्न सक्नुहुन्छ। अनि भिलेजको इन्फर्मेसन, भिलेज इन्फर्मेसन जस्तै कुन भिलेजमा कति छ, अनि कम्युनिटी के के छ, एजुकेसनको स्तर के के छ, अनि अकुपेसन के के छ, जस्तै एग्रिकल्चर हुनसक्छ, अब्रोड हुनसक्छ। अनि तिनीहरू चाहिँ डिस्प्ले गरेर सर्च गरेपछि करेस्पोन्डिङ भिलेजको चाहिँ सबै इन्फर्मेसन हामीले यहाँ देख्न सक्छौँ। अब लगइन गरौँ। अनि यहाँ भ्यालिडेसन इरर आउँदाखेरि चाहिँ ओल्ड इनपुट चाहिँ हामीले राखेको छ बेटर युजर एक्सपिरियन्सको लागि, किनकि यो ओल्ड इनपुट गयो भने चाहिँ हरिबल युजर एक्सपिरियन्स हुन्छ, युजरले फेरि आफ्नो डाटा इन्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ओल्ड इनपुट चाहिँ हामीले यहाँ पास गरेको छ। तपाईँहरूले कहाँ गएर हेर्न सक्नुहुन्छ, कन्ट्रोलरमा गएर र ओल्ड इनपुट भनेर यसरी पास गरेको छु मैले। लगइन गरौँ, vis@gmail.com। Login भयो। लगइन भएपछि एड रेसिडेन्ट भनेर एउटा नेभिगेसनमा एउटा अप्सन थपियो। अनि लगआउट र my profile चाहिँ हुने भयो। माई प्रोफाइलमा जाउँ। अब पहिला सुरुमा माई प्रोफाइलमा गएपछि हजुरहरूले यहाँ आफ्नो सोसियल मिडिया एड गर्न सक्नुहुन्छ। अनि name, full name, email, phone, address edit पनि गर्न सक्नुहुन्छ यहाँबाट। अनि आफ्नो फोटो चुज गर्ने, यहाँ चाहिँ स्ट्याटस भनेर राखेको छु मैले, एड्रेसहरू यिनीहरू त भइहाल्यो। अनि यो युजरले कुन कुन रेसिडेन्ट क्रिएट गरे त भनेर यहाँ पनि हेर्न सकिन्छ। माई प्रोफाइलमा यो भइहाल्यो। अब एड रेसिडेन्टमा जाउँ, गएर अलिकति कपाल अफ भिलेज र कपाल अफ रेसिडेन्ट चाहिँ एड गरौँ है त। पहिला चाहिँ यो यत्तिकै एड गऱ्यो भने यसले के देखाउँछ हेरौँ है त। यसले भ्यालिडेसन देखाउनुपर्छ, किनकि यिनीहरू भ्यालु चाहिँ एकदम अत्यावश्यक भ्यालु हो। यो चाहिँ एड गर्नु नै पर्छ। Full name, gender, community, parents, email, password, DOB, occupation, village र फोटो चाहिँ यिनीहरू चाहिँ रिक्वायर फिल्डहरू हो। अरू चाहिँ एड नगरे पनि हुन्छ, यिनीहरू चाहिँ एड गर्नै पर्छ है। त्यो भ्यालिडेसनको लागि मैले युज गरेको। जस्तै कुनै युजरले आएर डाइरेक्ट एड गरिदियो भने एम्टी रो इन्सर्ट हुन्छ डेटाबेसमा, त्यसको लागि त्यो प्रिभेन्ट गर्नको लागि हो। एड गर्दा चाहिँ म आफ्नैबाट सुरु गर्छु। कम्युनिटी चाहिँ चुज गर्ने। कम्युनिटी चाहिँ मैले स्ट्याटिकल्ली पास गरेको छु यहाँ। कम्युनिटी चाहिँ यहाँ भएको पनि चुज गर्न सक्नुहुन्छ अथवा आफ्नै रेन्डम पनि टाइप गर्न सक्नुहुन्छ। यसको अलिकति लजिक हेरौँ है यहाँ। कन्ट्रोलर जेनरलमा चाहिँ कम्युनिटी चाहिँ मैले के गरेको छु भने डिफल्ट कम्युनिटी चाहिँ यति युज गरेको छु, अनि भिलेज पनि डिफल्ट यति युज गरेको छु, अकुपेसन पनि यति युज गरेको छु, अनि डेटाबेसमा युज गरेको चाहिँ सेभ भएको पनि मैले एक्सट्र्याक्ट गरेको छु। डेटाबेसमा सेभ गरेको एक्सट्र्याक्ट गरेर यो एरियामा चाहिँ पुस गरेको छु। र त्यसपछि जस्तै दुईवटा युजरले चाहिँ एउटाले भेडाबारी हानिदिन सक्छ, अर्कोले पनि फेरि भेडाबारी नै भनेर भिलेज टाइप गर्न सक्छ। त्यसको लागि चाहिँ त्यो त रिडन्डेन्ट भयो, त्यसलाई रिमुभ गर्नको लागि मैले सेट युज गरेर त्यसलाई युनिक गराएको छु। अनि त्यसपछि मैले यहाँ पास गरेको छु यसरी अकुपेसन। प्यारेन्ट्सको पनि त्यही हो लजिक, कम्युनिटीको पनि त्यही हो। त्यही भएर कम्युनिटी यहाँबाट तपाईँ चुज गर्न सक्नुहुन्छ अथवा यहाँ एभाइलेबल छैन यो लिस्टमा भने आफ्नो रेन्डम पनि हान्न सक्नुहुन्छ तपाईँहरूले। अनि प्यारेन्ट्सको पनि त्यही हो लजिक, यहाँ भएको पनि चुज गर्न सक्नुहुन्छ अथवा त्यहाँ छैन भने आफ्नो पनि टाइप गर्न सकिन्छ।
इमेल त युनिक टाइप गर्नु पर्यो। डिओबी, एजुकेसन सिलेक्ट गर्नु पर्यो। अनि सर्टिफिकेट युआरएल मैले सर्टिफिकेट चाहिँ धेरै हुने भएकोले सर्टिफिकेट चाहिँ मैले अलिकति 20वटा जति राख्न मिल्ने गराएको छु। मैले चाहिँ दुईवटा चाहिँ अपलोड गर्नु पऱ्यो अहिलेलाई। अनि अकुपेसनको पनि लजिक त्यही हो, कम्युनिटी र प्यारेन्ट्सको जस्तै। यहाँ एभाइलेबल भएको चुज गर्न सक्नुहुन्छ अथवा यहाँ एभाइलेबल छैन भने आफ्नो रेन्डम पनि टाइप गर्न सक्नुहुन्छ। भिलेजको पनि लजिक त्यही हो। फोटो युआरएल त चाहिन्छ चाहिन्छ, एउटा फोटो युआरएल हाल्नै पर्छ। सिटिजनसिप पनि मैले दुईवटा हाल्न मिल्ने गराएको छु किनकि फ्रन्ट र ब्याक हुन्छ, त्यही भएर। अनि फोन नम्बर त भइहाल्यो। क्लिक एड गरौँ। डेटाबेसमा भ्यालु सेभ हुनुपर्छ। सायद सेभ भयो होला। मङ्गोडिबीमा गएर हेरौँ, भिलेजमा हेरौँ। भिलेजमा छ, भिलेजको रेसिडेन्टमा एकजना आएर बसेको छ, युजरले एकजना क्रिएट गरेको छ, रेसिडेन्टमा चाहिँ डिटेल आएको छ यी। अनि प्यारेन्ट्समा पनि एकजना आएको छ, प्यारेन्ट्सको चाइल्डमा एकजना आएको छ। सर्टिफिकेट युआरएल अनि इमेज युआरएल अनि सिटिजन युआरएलको जस्ट टेक्स्ट मात्रै, लोकेसन मात्रै सेभ गरेको छु। अनि फोटो चाहिँ एक्चुअली मैले यहाँ चाहिँ फाइल सिस्टममा सेभ गरेको छु। एप.जेएसमा गएर हेरौँ। मल्टरको फाइल स्टोरेज इन्जिनमा मैले के गरेको छु भने, कहाँ लिएर सेभ गरेको छु भने इमेज भन्ने फोल्डरमा युजरको इमेल र अनि त्यसको करेस्पोन्डिङ सब फोल्डरहरू। जस्तै जाउँ है त, इमेज भन्ने फोल्डरमा जाउँ। इमेज भन्ने फोल्डरमा गएर भर्खरै क्रिएट गरेको यो हो इमेल, अनि त्यसको हामीले करेस्पोन्डिङ फाइलमा करेस्पोन्डिङ इमेजहरू सेभ गरेको छ। जस्तै फोटो युआरएलको फोटोमा, सिटिजनको सिआइटी युआरएलमा अनि सर्टिफिकेट युआरएलको सर्टिफिकेट युआरएल भन्ने फोल्डरमा सेभ गरेको छु। अब यसरी नै अर्को युजर पनि कपाल अफ युजरहरू एड गरौँ है त। अब यहाँ चाहिँ डेटाबेसमा सेभ भएको प्यारेन्ट्सहरू देखाउँछ यी, यसरी यसरी चुज गर्न पाइयो। सर्टिफिकेट युआरएल चाहिँ डिफल्टै सेभ गरेको छु सबैमा, यो चाहिँ डेमोन्स्ट्रेसनको लागि मात्र हो। अनि यहाँबाट चाहिँ एब्रोड चुज गरौँ, भेडाबारी चुज गरौँ, फोटो युआरएल चाहिँ चाहियो चाहियो, अनि सिटिजन चाहिँ दुईवटा हुन्छ अगाडि पछाडि। क्लिक एड, अर्को पनि सेभ गरौँ। उसको चाहिँ सिटिजनसिप युआरएल हुने भएन किनकि टाइम भएको छैन, एज पुग्दैन, त्यही भएर यो चुज नगरे पनि हुन्छ। क्लिक एड गरौँ। अब चाहिँ अरू भिलेजको पनि अलिकति इन्सर्ट गरौँ है त। यहाँबाट देखाउँछ अलरेडी सेभ भएको प्यारेन्ट्सहरू, तर यहाँ छैन भने आफूले रेन्डम आफ्नो जे हो त्यो तपाईँले टाइप गर्न सक्नुहुन्छ। इन्सर्टको कोड अलिकति हेरौँ। इन्सर्टमा चाहिँ के छ भने कोड अलिकति कम्प्लिकेटेड छ किनकि दुई तिनवटा कलेक्सनहरू हामीले एक्सेस गर्नुपर्छ।
पोस्ट रेसिडेन्ट त्यही हो। एज फाइन्ड आउट गर्नु पऱ्यो। एज फाइन्ड आउटको लागि मैले छुट्टै फङ्सन बनाएको छ एज क्यालकुलेट भन्ने। अनि त्यसपछि सिटिजनसिप युआरएल छ कि छैन, छ भने चाहिँ लुप गरेर तिनीहरूको एक्सट्र्याक्ट गऱ्यो अनि सर्टिफिकेट सिटिजनको। अनि त्यसपछि यदि एरर आयो भने, केही भ्यालिडेसन एरर आयो भने हामीले सबै पठाएको छ त्यहाँ भ्यालुहरू, अनि लुप गरेर फेरि युनिक गराएर अनि फेरि भ्यालु पठायो रेसिडेन्ट भनेर। अनि त्यो यदि एरर आएन भने, यदि फाइल चुज गरेको छैन भने चाहिँ फोटो युआरएल नल गर्ने, यदि चुज गरेको छ भने फेरि फोटो युआरएलको पाथ एक्सट्र्याक्ट गर्ने। अनि त्यसपछि के गर्ने भन्दा प्यारेन्ट्स, सबभन्दा पहिला प्यारेन्ट्स चाहियो। यदि प्यारेन्ट्स फाइन्ड आउट गर्ने, यदि प्यारेन्ट्स छैन भने, छ भने चाहिँ प्यारेन्ट्सलाई रिटर्न गर्ने, छैन भने प्यारेन्ट्स क्रिएट गर्ने अनि सेभ गर्ने। त्यस्तै गरेर भिलेज पनि गर्ने। अनि त्यसपछि सेभ गरेपछि पनि फेरि हामीलाई प्यारेन्ट्सको आइडी चाहिन्छ, त्यही भएर प्यारेन्ट्सको आइडी यसरी सेभ गऱ्यो। अनि भिलेजको पनि त्यही गर्यो, भिलेज फाइन्ड आउट गर्यो। अनि त्यो युजरले दिएको भिलेज चाहिँ अलरेडी डेटाबेसमा छ भने डेटा रिटर्न गर्ने, छैन भने चाहिँ भिलेज सेभ गर्ने। भिलेज सेभ गरेपछि हामीले पपुलेसन पनि चाहिन्छ, त्यही भएर यो चाहिँ डिफल्ट 0 गर्ने। त्यसपछि भिलेज सेभ गऱ्यो। भिलेज सेभ गरेपछि भिलेजको आइडी आयो। आइडी आएपछि हामीले रेसिडेन्ट यसरी सेभ गऱ्यो। रेसिडेन्ट सेभ गरिसकेपछि हामीले कुन युजरले कुन रेसिडेन्ट क्रिएट गरेको भनेर त्यसको लागि हामीलाई रेसिडेन्ट युजरलाई फाइन्ड आउट गऱ्यो। युजर चाहिँ हामीले रिक्वेस्टेड युजरमा राखेको छ एप डट जेएसमा। पहिले अथ डट जेएसमा जाउँ त। यहाँ गएर जब युजर लगइन हुन्छ, हामीले हाम्रो सेसनमा चाहिँ युजरको डेटा राखेको छ यसरी। यसरी रिक्वेस्ट डट सेसन डट युजरमा चाहिँ युजरको डेटा राखेको छ। युजरको डेटा राखेपछि हामीले यहाँ मिडलवेयर युज गरेर हामीले के गरेको छ, यसलाई अल ओभर the application हामीले पास गरेको छ। यो मिडलवेयर एभ्री रिक्वेस्टमा एक्जिक्युट हुन्छ। यदि सेसन छैन भने चाहिँ नेक्स्टमा जाने, यदि छ भने चाहिँ युजर अथवा रेसिडेन्ट फाइन्ड आउट गरेर हामीले रिक्वेस्ट डट युजर भन्ने भ्यारिएबलमा चाहिँ युजर सेभ गरेको छ। त्यही भएर यहाँ चाहिँ रिक्वेस्टेड युजर गरेर युजरको आइडी आउँछ। यहाँबाट युजर फाइन्ड आउट गरेँ। युजर फाइन्ड आउट गरेपछि युजरमा चाहिँ रेसिडेन्ट आइडी भन्ने हामीले मोडलमा क्रिएट गरेको छ यहाँ यसरी। कता गयो रेसिडेन्ट आइडी भनेर। अनि रेसिडेन्ट आइडीमा हामीले रिफरेन्स चाहिँ कहाँ गरेको छ, रेसिडेन्ट। त्यही भएर रिफरेन्सको लागि हामीलाई आइडी चाहिँ युजरमा सेभ गर्यो। अनि त्यसपछि फेरि के गर्यो, अनि प्यारेन्ट्समा हामीले चाइल्ड एड गर्नुपर्छ। त्यही भएर चाइल्डको रिफरेन्स रेसिडेन्ट अब्जेक्टको हामीले रिफरेन्स चाहिँ एड गर्यो चाइल्डमा। यसले चाहिँ आइडी मात्रै सेभ गर्छ। अनि भिलेजमा पनि त्यही गर्यो। भिलेजमा पनि फेरि के गर्नु पऱ्यो, रेसिडेन्टको आइडी सेभ गर्नु पऱ्यो। अनि त्यसपछि भिलेजको अनि रेसिडेन्टको आइडी सेभ गरेपछि पपुलेसन इन्क्रिज गर्नु पऱ्यो, इन्क्रिज 1 गर्यो। अनि यदि त्यो पपुलेसन चिल्ड्रेनको हो, एडल्टको हो अथवा ओल्डको हो, त्यही अनुसार हामीले तिनीहरूलाई इन्क्रिमेन्ट गर्यो। अनि त्यसपछि रिटर्न गर्यो। सेभको चाहिँ यही हो। अब रेसिडेन्ट सेभ गरेपछि हामी फ्रन्ट एन्डमा गएर भिलेज इन्फर्मेसन र भिलेजको फ्यामिली ट्री हेरौँ। मेन फिचर भनेको फ्यामिली ट्री र भिलेज इन्फर्मेसन हो यसको, किनकि फ्यामिली ट्रीले चाहिँ जस्तै यहाँबाट सबै प्यारेन्ट्सको नाम देखाउँछ क्या। जस्तै उहाँकोमा गयो भने उहाँको के हुन्छ, उहाँको डिटेल देखाउँछ। यहाँ डिटेलमा चाहिँ फोटो अनि सिटिजनसिप युआरएल देखाएको रहेछ, अर्को सर्टिफिकेट युआरएल चाहिँ नदेखाएको रहेछ है। त्यही भएर हामी कहाँ जानु पऱ्यो भने सर्टिफिकेट युआरएल नै देखाउँ न। सर्टिफिकेट युआरएल सायद चाइल्ड डट इजिएसमा होला, यहाँबाट देखाएको छ। यो चाहिँ सर्टिफिकेट युआरएल डट फर इच, यहाँ चाहिँ सिआरटी, यहाँ चाहिँ सिआरटी हुने भयो। सेभ गरौँ अनि फेरि रिलोड गराउँछ। यहाँ फ्यामिली ट्रीमा गएर रिलोड गऱ्यो भने यहाँ देखाउनुपर्छ है, यसरी देखायो। अनि बाई the way यदि तपाईँ लगइन हुनुहुन्छ भने यो सबै सर्टिफिकेट युआरएलहरू देखाउँछ, किनकि अथोराइज युजरले मात्रै हेर्न मिल्छ। यदि तपाईँ लगइन हुनुहुन्न भने यो चाहिँ देखाउँदैन है, त्यो हेरिहालौँ न। फ्यामिली ट्रीमा गएर यो गऱ्यो भने यहाँ चाहिँ जस्ट प्रोफाइल पिक्चर मात्रै देखाउँछ एउटा, तपाईँको अरू डेटाहरू चाहिँ देखाउँदैन। लगइन गरौँ फेरि। अनि उहाँको चाहिँ डिटेल देखाउने भयो, उहाँको प्यारेन्ट्स देखाउने भयो, अनि त्यसपछि उहाँको चाइल्डहरू देखाउनु भयो। प्यारेन्ट्समा जाउँदा प्यारेन्ट्समा गयो भने अनि त्यो प्यारेन्ट्सको हामीले डिटेल सेभ गरेको छैन, त्यही भएर डिटेल केही पनि आएन यहाँ। तर चाइल्ड चाहिँ उहाँ हो, त्यही भएर उहाँ देखायो। उहाँकोमा गएपछि फेरि उहाँको डिटेल देखाउने भयो, उहाँको प्यारेन्ट्स देखाउने भयो, अनि उहाँको चाइल्डहरू छ कि छैन त्यो देखाउने भयो। अनि यहाँबाट फेरि हामीले एडिट पनि गर्न मिल्छ है। एडिट गऱ्यो भने यो पेजमा जान्छ, उहाँको डिटेलहरू यहाँ आउँछ।
यहाँबाट एडिट गर्न मिल्छ। डिलिटमा गयो भने यहाँ are you sure want to delete, उहाँ युजर भनेर नो गऱ्यो भने फेरि डिटेल पेजमा जान्छ। अनि उहाँको चाइल्डहरू देखाउने भयो। चाइल्डमा गएपछि जस्तै यसमा गयो भने उहाँको सबै डिटेलहरू देखाउने भयो, चाइल्ड छ कि छैन देखाउने भयो। उहाँको पनि यहाँबाट एडिट र डिलिट गर्न मिल्छ। अनि प्यारेन्ट्समा गयो भने फेरि लुप हुने भयो, फेरि त्यहाँ गयो अनि फेरि उहाँ गयो भने उहाँको देखाउने भयो, उहाँको डिटेल देखाउँछ। अनि यहाँ एडिट गर्न र डिलिट गर्न यहाँबाट अप्सन आउँछ। यदि उहाँको चाइल्डहरू छ भने फेरि देखाउने भयो। अनि फेरि त उहाँको चाइल्डमा क्लिक गरेपछि उहाँको प्यारेन्ट्स देखाउने भयो। यसरी यहाँबाट चाहिँ फ्यामिली ट्री चाहिँ के के रहेछ त यहाँबाट सबै हेर्न मिल्छ है। अनि भिलेज इन्फर्मेसनमा चाहिँ यो भिलेज इन्फर्मेसनमा चाहिँ भिलेजहरू चाहिँ मैले डेटाबेसमा सेभ भएको मात्रै एक्सट्र्याक्ट गरेको छु। भिलेज कम्युनिटीहरू अनि यो एजुकेसन चाहिँ डिफल्ट यो सबै एक्सट्र्याक्ट गरेको छ, स्ट्याटिकली दिएछ। अनि यो अकुपेसन, कम्युनिटी एन्ड भिलेज चाहिँ हामीले डेटाबेसमा सेभ भएको मात्रै एक्सट्र्याक्ट गरेको छ। स्ट्याटिकली जस्तै हामीले रेसिडेन्ट एड गर्दाखेरि सबै यहाँ अकुपेसन दिएको थियो अनि कम्युनिटीहरू सबै दिएको थियो, त्यसरी एक्सट्र्याक्ट गरेको छैन। यसमा भिलेज इन्फर्मेसनमा चाहिँ जस्ट डेटाबेसमा सेभ भएको मात्रै एक्सट्र्याक्ट गरेको छ है। जस्तै भेडाबारीमा को को छ भनेर सर्च गऱ्यो भने सबै देखाउँछ है। हेर्नु है, भेडाबारीको लिस्ट भेडाबारी सबै देखाउने भयो, उहाँहरू रहेछ। अनि भेडाबारीको लोकेसन भेडाबारी भइहाल्यो। पपुलेसन के के छ, 4जना छ, 4वटा देखाउने भयो। 4जनामा एकजना चाहिँ चाइल्ड रहेछ, 3जना चाहिँ एडल्ट रहेछ। अनि capable of receiving old age allowance को कोले वृद्ध भत्ता पाउँछ भनेर उहाँको नामसहित र उहाँको एज पनि दिएको रहेछ है। अब भेडाबारीमा विश्वकर्मा भन्ने कम्युनिटीमा को को छ भनेर देखायो भने यहाँबाट आउने भयो, उनीहरू रहेछ है। अनि भेडाबारीमा जस्तै छेत्री भन्ने कम्युनिटी को को छ त, यहाँ कोही छैन, त्यही भएर यहाँ कोही देखाउने भएन, कोही सेभ गरेको छैन, त्यही भएर है। अब भेडाबारीमा विश्वकर्मा भन्ने कम्युनिटीमा ब्याचलर पास गरेको को को छ त, त्यो पनि हेरौँ न, त्यो हेऱ्यो भने देखाउने भयो है। बिलोङ्स टु त्यो कम्युनिटी अनि को कोले पास गरेको छ भन्दा उहाँहरू 2जना रहेछ है। अब भेडाबारीमा विश्वकर्मा भन्ने कम्युनिटीमा ब्याचलर पास गरेको र एब्रोड गएको को छ त, त्यो पनि सर्च गरौँ। सर्च गऱ्यो भने उहाँ रहेछ है, एब्रोड गएको उहाँ रहेछ। बाई त तपाईँले चारवटै अप्सन सिलेक्ट गर्नु पर्दैन है। जस्तै भेडाबारी भन्ने भिलेजमा कसले कति पढेको छ यो मात्र चुज गरौँ न, एजुकेसन मात्रै चुज गरौँ न, त्यो पनि आउँछ है। भेडाबारी भन्ने एजुकेसनमा ब्याचलर पास गरेको चाहिँ एजुकेसन भएको उनीहरू 2जना रहेछ, त्यो मात्रै। यो भिलेज चाहिँ चाहियो है, एजुकेसन कुन भिलेजमा कति पढेको छ त्यो देखाउनु पऱ्यो। अनि कुन भिलेजमा चाहिँ अकुपेसन के के छ त्यो चाहिँ सर्च गर्नु मिल्यो। अनि कम्युनिटी मात्रै फेरि इन्डिभिजुअल पनि सर्च गर्नु मिल्छ। यसले चाहिँ सब डेटाबेसको एक्स्ट्रा गरेर देखाउँछ है, सबै भिलेजहरूको रेसिडेन्ट भन्ने कलेक्सनबाट सबै एक्स्ट्रा गरेर देखाउँछ यसले। भेडाबारीबाट एब्रोड गएको को छ त त्यो मात्रै दुईवटा मात्रै सर्च गरौँ नि त, अरू यो दुईवटा अप्सन चुज नगरी त्यहाँबाट देखाउँछ। रेसिडेन्ट र भेडाबारी इन एब्रोड भनेर त्यसरी देखाउने भयो है। जस्तै काउलीबाट को को छ त त्यो पनि हेरौँ न, काउलीबाट उहाँ मात्रै हुनुहुनेछ, टोटल पपुलेसन यो रहेछ। अब काउलीबाट विश्वकर्मा को को छ त हेरौँ त, कोही छैन, कोही छैन किनकि सेभै गरेको छैन। काउलीबाट ब्राह्मण कम्युनिटीमा ब्याचलर पास गरेको र डक्टर भएको कोही छ हेरौँ त, रहेछ उहाँ चाहिँ ब्याचलर पास गरेको पनि उहाँ पनि डक्टर रहेछ है। अब यहाँ चाहिँ एब्रोड गएको हेरौँ न त, काउलेबाट कोही छैन एब्रोड गएको, त्यही भएर यहाँ देखाएन है। अब कुन्चेबारीबाट को को छ त त्यो सबै हेरौँ नि त, कुन्चेबारीबाट उहाँ रहेछ र टोटल पपुलेसन त्यो भयो, capable of old age allowance कोही छैन। कुन्चेबारीबाट छेत्री कम्युनिटीमा को को छ त त्यो हेरौँ न, छेत्री कम्युनिटीमा उहाँ हुनुहुन्छ है। कुन्चेबारीबाट छेत्री कम्युनिटीमा भएको मान्छे र ब्याचलर पास गरेको कतिजना छ त त्यो पनि हेरौँ, उहाँहरू मात्रै रहेछ, त्यही भएर उहाँ मात्रै देखायो। कुन्चेबारीबाट छेत्री कम्युनिटीमा ब्याचलर पास गरेको र अकुपेसन के के भएको, जस्तै एब्रोड गएको को छ त, एब्रोड गएको उहाँ रहेछ। कुन्चेबारीबाट इन्जिनियर कोही छ भनेर सर्च गऱ्यो भने यहाँ कोही पनि देखाउँदैन किनकि कोही पनि छैन, सेभ गरेको छैन। ब्याचलर पास गरेको यसमा चाहिँ के डेटा नहालौँ। अनि कुन्चेबारीबाट सर्च गरौँ त ब्याचलर पास गरेको छ, किन उहाँ हुनुहुनेछ। Resident belongs to Kunchebari and having education bachelor भनेको उहाँ रहेछ। भिलेजको इन्फर्मेसन यसरी देखाउने भयो। तपाईँले भिलेज मात्रै सर्च गर्न सक्नुहुन्छ, कम्युनिटी मात्रै सर्च गर्न सक्नुहुन्छ, अथवा भिलेज, कम्युनिटी, एजुकेसन र अकुपेसन चारवटै सिलेक्ट गरेर सर्च गर्न सक्नुहुन्छ, अथवा भिलेज र एजुकेसन मात्रै, भिलेज र अकुपेसन मात्रै यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। अब माई प्रोफाइलमा गयो भने यो युजरले को को क्रिएट गरेको छ त त्यो सबै देखाउँछ है। हेर्नु त, यतिजना चाहिँ यो युजरले क्रिएट गरेको रहेछ। अब हामीले यो युजरलाई एडिट पनि गर्न मिल्छ है। यहाँबाट यसरी प्रोफाइल पिक्चर चेन्ज गर्न मिल्छ, यहाँ स्ट्याटस हाल्न मिल्छ, अनि यो सोसियल मिडियाको लिङ्क्सहरू टाइप गर्न मिल्छ, अनि फुल नेम, इमेल, फोन र यो पनि चेन्ज गर्न मिल्छ। अब हामी कुनै पनि युजरमा गएर यो युजरको एडिट गरौँ है त। जस्तै लगआउट गरौँ पहिला सुरुमा, फेरि लगइन पेजमा जाउँ। यहाँबाट उहाँको लगइन भयो, प्रोफाइलमा गयो। प्रोफाइलमा गएपछि उहाँको कुनै पनि प्रोफाइल पिक्चर राखेको छैन, एउटा प्रोफाइल पिक्चर राखौँ है त। यहाँ गएर त्यही डेमो एउटा छ त्यो राखौँ, सेभ गरौँ। यहाँ प्रोफाइल पिक्चर आयो। अनि एडिट गरेपछि यहाँ सोसियल मिडिया यिनीहरू त एडिट गर्न मिल्ने भयो। अनि एडिटमा गएपछि एडिट मोर डिटेल्स भनेको छ है। एडिट डिटेल्समा गएपछि उहाँको सबै एक्सट्र्याक्ट गरेर आउँछ। हेर्नु है, पासवर्ड चाहिँ मैले ह्यास गरेको, त्यही ह्यास भ्यालु चाहिँ एक्सट्र्याक्ट गरेको छ। यो ह्यास भ्यालु नहालौँ। अनि डेट पनि एक्सट्र्याक्ट गरेर त्यो देखाएको छ। यसलाई ब्याचलर गरौँ। अनि एडिट गर्दाखेरि चाहिँ के हुन्छ भने यदि फोटोहरू अपलोड गऱ्यो भने ओल्ड फोटोलाई ओभरराइड गर्छ, यदि फोटोहरू अपलोड गरेन भने चाहिँ ओल्ड फोटो नै राख्छ है। त्यो गराएको छु मैले। त्यस्तै उहाँको अकुपेसन एब्रोड नगरिकन हामीले एउटा चिज गरेर अपडेट गरेर हेरौँ है त। जस्तै टिचर राखौँ है, टिचर राखौँ, भेटाभेट राखौँ है, सर्टिफिकेट यिनीहरू केही पनि अपलोड नगरौँ, अपडेट गरौँ है। अपडेट हुन्छ कि नै, अपडेट भएर यहाँ गयो है। अब पहिला चाहिँ मैले एब्रोड राखेको थिएँ उहाँको। अब चाहिँ हामीले के गरौँ, अहिले चाहिँ 6वटा डेटा इन्सर्ट भएको छ। अहिले चाहिँ हामीले उहाँको टिचर राखेको छौँ, यहाँ टिचर भन्ने सेभ भएको छ है, डेटाबेसमा अपडेट भयो। अब एक्सट्र्याक्ट गरौँ है त। भेडाभेरी गएको छ, उहाँहरू हुनुहुन्छ। अनि यहाँ जाउँ, उहाँको इमेल देखायो, प्यारेन्ट्स देखायो, भिलेज नेम देखायो, एजुकेसन अकुपेसन देखाएन है, अकुपेसन नरहेछ। अकुपेसन हामीले डिटेलमा जाउँ त, यहाँ अकुपेसन नरहेछ, अकुपेसन भन्ने एड गरौँ त। अकुपेसन भनेको डिटेल डट अकुपेसन, सेभ गरौँ, रिफ्रेस गरौँ त। अकुपेसन भनेर टिचर भनेर आयो है। यसरी हामीले अपडेट पनि गर्न सक्छौँ। मलाई अलिकति मल्टिपल कलेक्सन चाहिँ एक्सेस गर्नु परेको चाहिँ यो अपडेट भन्नेमा हो। युजर अपडेटमा अलिकति कम्प्लिकेटेड टाइपकै लागेको थियो मलाई सुरुमा त्यो कोड लेख्दाखेरि। अपडेटमा गएर हेरौँ है त। जस्तै राउटमा गएर जनरलमा एडिट, पोस्ट एडिटमा जाउँदा यो सबै युजरले हानेको डेटाबेसको डेटाहरू सेभ गरेर भ्यारिएबलमा एज क्यालकुलेट गर्यो। अनि यो त भइ नै हाल्यो। यदि सर्टिफिकेट युआरएल हालेको छ भने, किनकि दुईवटा तिनवटा चारवटा पाँचवटा हाल्न सक्छ, त्यही भएर त्यसलाई एक्स्ट्रा गरेर एरियामा सेभ गर्यो। छैन भने चाहिँ ओल्ड हाल्यो, ओल्ड हामीले पठाएको छ। अनि यसमा पनि त्यही गर्यो। यदि इरर आयो भने हामीले चाहिँ रेसिडेन्ट भन्ने कलेक्सनलाई एक्सेस गरेर त्यहाँबाट भिलेज र कम्युनिटी अनि अकुपेसन चाहिँ एक्सेस गरेको छ। अनि डिफल्ट चाहिँ यिनीहरू भयो। अनि तिनीहरूलाई एपेन्ड गरेर एरेर एपेन्ड गरेर अनि फेरि युनिक गराएर हामीले पठाएको छ। अनि यदि एरर आएन भने हामीले कन्टिन्यू गर्छ। अनि यदि एरर आएन भने हामीले रेसिडेन्टमा फाइन्ड आउट गर्छ अनि पपुलेट गर्छ प्यारेन्ट्स र भिलेज। अनि त्यसपछि ओल्ड प्यारेन्ट्स र ओल्ड भिलेज आउँछ त्यहाँबाट। यदि ओल्ड भिलेज र अहिले युजरले अपडेट गरेको भिलेज इक्वल छ भने हामीले रिटर्न गर्छ, ओल्ड प्यारेन्ट्स रिटर्न गर्छ। यदि छैन भने हामीले के गर्छ, छैन भने त हामीले के गर्नु पऱ्यो भन्दा प्यारेन्ट्समा त हामीले त्यो चाइल्डले एड गरेको छ यहाँ यसरी। अब यहाँ चाहिँ यदि ओल्ड प्यारेन्ट्स र नयाँ अपडेटेड प्यारेन्ट्स चाहिँ सेम छैन भने हामीले के गर्नु पऱ्यो, ओल्ड प्यारेन्ट्समा भएको चाइल्डलाई हामीले हटाउनु पऱ्यो। किनकि हामीले त डेटाबेसमा के गरेको छ भने प्यारेन्ट्सको चाहिँ चाइल्डमा यसरी हामीले सेभ गरेको छ कुन कुन प्यारेन्ट्सको कुन कुन चाइल्डहरू छ भनेर, त्यही भएर त्यसलाई हटाउनु पऱ्यो पहिला। यसरी हटायो अनि प्यारेन्ट्सलाई सेभ गर्यो। त्यसपछि फेरि प्यारेन्ट्समा हामीले फेरि सर्च गर्यो त्यो अपडेटेड प्यारेन्ट्स अलरेडी छ कि छैन भनेर। यदि छ भने चाहिँ हामीले त्यसलाई रिटर्न गर्यो, छैन भने बल्ल क्रिएट गर्यो अनि सेभ गर्यो। त्यसपछि सेभ गरेपछि हामीले फेरि त्यो प्यारेन्ट्स आउने भयो। प्यारेन्ट्स आएपछि हामीलाई आइडी चाहिएको, आइडी सेभ गर्यो यसरी। अनि भिलेजको पनि त्यही गर्यो फेरि। यदि भिलेज र ओल्ड भिलेज र अहिले आएको भिलेज बराबर छ भने चाहिँ हामीले सिम्पली रिटर्न गऱ्यो। यदि छैन भने चाहिँ फेरि के गर्नु पऱ्यो, भिलेजमा त हामीले के गरेको छ, भिलेजमा त हामीले यहाँबाट हेरौँ न मोडलबाट, कता गयो मोडल, यहाँ भिलेजमा त हामीले के गरेको छ, भिलेजको नाम राखेको छ अनि पपुलेसन राखेको छ अनि रेसिडेन्ट आइडी पनि राखेको छ। त्यही भएर पपुलेसनमा के गर्नु पऱ्यो, पपुलेसन घटाउनु पऱ्यो एकले। अनि फेरि नेस्टेड पनि गरेको छ हामीले त चाइल्ड, एडल्ट, ओल्ड भनेर, अनि त्यो कुन चाहिँ क्याटेगोरीमा पर्छ त्यो पनि हामीले हटाउनु पऱ्यो। त्यही भएर हामीले के गर्यो, छैन भने पपुलेसनलाई घटायो अनि फेरि एज क्यालकुलेट गरेर यदि एज लेस देन 12 छ भने चाइल्डमा त्यसरी घटायो अनि सेभ गर्यो। अनि भिलेज सेभ गरेपछि फेरि के गर्यो, फेरि भिलेजमा फाइन्ड गर्यो। यदि त्यो युजरले हानेको भिलेज चाहिँ भिलेज भन्ने डेटाबेसमा अलरेडी छ भने सिम्पली रिटर्न गर्यो, छैन भने क्रिएट गर्यो। क्रिएट गर्दाखेरि पपुलेसनहरू हामीले डिफल्ट 0 गर्नुपर्छ अनि रिटर्न गर्यो। रिटर्न गरेपछि अनि बल्ल यहाँबाट फेरि युजरको पासवर्डलाई ह्यास गरेर पासवर्डलाई ह्यास गर्यो अनि सेभ गर्यो। सेभ गरेपछि फेरि के गर्नु पऱ्यो, नयाँ प्यारेन्ट्समा हामीले चाइल्डलाई पुस गर्नु पऱ्यो अनि नयाँ भिलेजमा हामीले चाइल्डलाई रेसिडेन्ट आइडी पुस गर्नु पऱ्यो। अनि फेरि नयाँ भिलेजमा के गर्नु पऱ्यो, हामीले पपुलेसन पनि फेरि इन्क्रिज गर्नु पऱ्यो। त्यही भएर पपुलेसन इन्क्रिज गर्यो अनि एकोर्डिङ टु करेस्पोन्डिङ एज हामीले के गर्यो, चाइल्ड एडल्ट हो कि ओल्ड हो कि त्यसरी अपडेट गर्यो। अलिकति मल्टिपल डेटाबेस एक्जिक्युसन गर्नु परेको यसमा हो, कलेक्सन एक्सेस गरेर। अनि फेरि जस्तो सर्कुलर एक्सेस छ क्या, अनि यसरी हाम्रो युजरहरू यसरी सेभ हुन्छ इमेजमा। जस्तै उहाँ युजरको चाहिँ के हो, सर्टिफिकेट युआरएल त्यसरी सेभ भएको छ यी, अनि सिटिजन युआरएल अनि फोटो युआरएल सबैको त्यसरी नै सेभ गरेको छु मैले। ठिक भएपछि कुन युजरको कुन फोटो कहाँ छ भनेर एक्सेस गर्न अलिकति सजिलो हुने भयो यसले गर्दा। यही नै हो भिलेज इन्फर्मेसन सिस्टम, यही नै हो। Okay, village information system main भनेको भिलेजको इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न पाउनु पऱ्यो अनि फ्यामिली ट्री चाहिँ हेर्न पाउनु पऱ्यो। फ्यामिली ट्री को को कसको छोरो हो, को कसको फादर हो त्यो भनेर हेर्न पाउनु पऱ्यो। यही भयो। अनि सिम्पली फ्रन्ट इन्ड हेर्दा चाहिँ खासै केही छैन, सिम्पली यति छ। तर ब्याक इन्ड हेऱ्यो भने कोड चाहिँ टन्नै लेख्नुपर्ने। अनि ज्याङ्गो युज गरेको भए के हुन्थ्यो भने, ज्याङ्गो युज गरेको भए यो अथेन्टिकेसन यो कोड केही लेख्नु पर्दैन, आउट अफ the box सबै दिन्थ्यो फर्मको थ्रु। अनि त्यसपछि सिएसआरएफ टोकन पनि आउट अफ the box सबै दिन्थ्यो त्यहाँ। हामीले सिएसआरएफ टोकन यहाँ प्याकेज युज गरेर अनि यस्तो गर्नुपर्छ है। अथेन्टिकेसन भिजोहरू खासै केही लेख्नु पर्दैन, त्यो पनि सबै दिन्थ्यो out of the box. By the way profile पिक्चरको चाहिँ यहाँ रिसेट पनि गर्नु मिल्छ है पासवर्ड। जस्तै लगइनमा गएर पासवर्ड फर्गट गऱ्यो भने मोस्ट अफ the युजरले पासवर्ड फर्गट गर्छ अनि यहाँ इमेल इन्टर गर्नुपर्छ, त्यो चाहिँ डेटाबेसमा सेभ भएको हुनु पऱ्यो। इमेल इन्टर गरेपछि हामीले के गर्छ भन्दाखेरि कोड हेरौँ न यहाँ, यदि रिसेट गर्दाखेरि टोकन जेनेरेट गर्छ। टोकन जेनेरेट गरेपछि डाटाबेसमा लगेर सेभ गर्छ टोकन र एक्सपायरी डेट भनेर। एक्सपायरी डेट चाहिँ 1 आवर्सको राख्छ, किनकि 1 आवरभन्दा पछि रिसेट गर्न खोज्यो भने त्यो भ्यालिड हुँदैन। अनि यसरी टोकन चाहिँ हामीले पठाएको हुन्छ। अनि यो लिङ्कमा क्लिक गरेपछि यहाँ जान्छ अनि युजर फाइन्ड आउट गरेर हामीले यसरी पासवर्ड रिसेट गर्नु पनि बनाएको छ है। पासवर्ड पनि रिसेट गर्नु मिल्छ यसबाट। लगआउट गर्दाखेरि सेसन रिसेट गर्ने हो, अरू केही गर्नु पर्दैन। यो भिआइएस, यो भिलेज इन्फर्मेसन सिस्टममा अथेन्टिकेसन, अथोराइजेसन, भ्यालिडेसन सबै युज गरेको छु मैले। अनि अलिकति ज्याङ्गोसँग कम्पेयर गर्दाखेरि चाहिँ ज्याङ्गोले चाहिँ एब्स्ट्राक्सन बढी दिन्छ। एब्स्ट्राक्सन भनेको जस्तै आउट अफ the box सबै दिन्छ, युजर मोडल पनि सबै दिन्छ, अनि भ्यालिडेसन अनि एडमिन प्यानल पनि दिन्छ, अनि प्रोजेक्ट स्ट्रक्चर सबै अटोमेटिक दिइरहेको हुन्छ। यो सबै प्रोजेक्ट स्ट्रक्चर आफै क्रिएट गर्नुपर्छ। यहाँ चाहिँ यो नोड जेएस, एक्सप्रेस जेएस युज गर्दाखेरि ज्याङ्गोमा चाहिँ सबै आउट अफ the box सबै दिन्छ। त्यो बढी एब्स्ट्राक्सन भयो भने पनि काम गर्दा त्यति मजा नआउने के, त्यसले रेस्ट्रिक्ट गरेको हुन्छ, यो यो गर, यो यो गर मात्रै भनेको हुन्छ। अनि यसमा चाहिँ सबै आफैले गर्न पाइए, आफ्नै तरिकाले गर्न पाइए। यो चाहिँ अलिकति एडभान्टेज जस्तो, अलिकति सजिलो जस्तो लाग्यो मलाई नोड एक्सप्रेस जेएस ज्याङ्गोभन्दा। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि भिडियो चाहिँ सेयर पनि गरिदिनु होला, किनकि I need one mentor for me so that I can find a mentor so that they can help me and they can guide me further. अनि यो ज्याङ्गो र चाहिँ नोड जेएसको कम्पेयर गर्दाखेरि ज्याङ्गो चाहिँ ओपन नेटवर्क फ्रेमवर्क भएर ओआरएम पनि आफ्नै छ, अनि सबै कुराहरू अलिकति रेस्ट्रिक्ट गरे जस्तो। अनि नोड जेएसमा चाहिँ रेस्ट एपिआईहरू बनाउन पनि अलिकति मलाई अलिकति कम्फर्टेबल फिल भयो, रेस्ट एपिआईहरू, अनि ग्राफक्युएल युज गर्न पनि अलिकति कम्फर्टेबल नै फिल भयो। अनि यो टेस्टिङहरू गर्न पनि अनि टेस्टिङको कोडहरू लेख्न पनि अलिकति प्याकेजहरू पनि एभाइलेबल हुने अनि अलिकति सजिलो पनि लाग्यो। इन जेनरल ज्याङ्गो भन्दा चाहिँ मलाई नोड जेएस अलिकति प्रिफर जस्तो लाग्यो। नोड जेएसमा हामीले टाइप स्क्रिप्ट पनि युज गर्न सकिन्छ अनि टाइप स्क्रिप्ट नै युज गर्ने हो भने नोड जेएसको सट्टा डेनो पनि युज गर्न सक्नुहुन्छ। डेनो पनि सेम नोड जेएस जस्तै जस्तै हो, तर अलिकति त्यसमा चाहिँ अलिकति प्राइभेसीको कुरा अलिकति छ अनि त्यसको युआरएल इम्पोर्टहरू एभाइलेबल छ, नोड जेएसमा चाहिँ युआरएल इम्पोर्ट छैन, त्यही नै डिफ्रेन्स हो। बिल्ड टुलमा पनि नोड जेएस युज हुने भइ नै हाल्यो, एनपिएम युज हुन्छ त्यहाँ पनि, किनकि रियाक्ट प्रोजेक्ट गर्दा पनि एनपिएमबाट प्याकेजहरू इन्स्टल गर्ने अनि एनपिएम बिल्ड गरेपछि त्यो चाहिँ बिल्ड भएर फ्रन्ट एन्डको लागि हामीले त्यो नोड जेएस नै युज गर्छौँ। अब चाहिँ अलिकति लर्निङ ड्युरेसन र अनि यो प्रोजेक्ट डेभलपमेन्ट ड्युरेसनको कुरा गरौँ। लर्निङ ड्युरेसन चाहिँ मलाई अलमोस्ट 4 to 5 month जति लाग्यो होला सायद। सुरु सुरुमा चाहिँ अलिकति फ्रस्ट्रेटिङै लाग्यो, किनकि म ज्याङ्गो पनि कम्प्लिट गरेको थिएँ कोर्स। ज्याङ्गोमा चाहिँ सबै straight forward out of the box हुने, अनि यसमा चाहिँ सबै आफै क्रिएट गर्नुपर्ने अनि प्रोजेक्ट स्ट्रक्चर पनि आफै क्रिएट गर्नुपर्ने, यो सबै आफै गर्दा अलिकति झ्याउ पनि अनि जाभा स्क्रिप्ट फर्स्ट टाइम, अनि त्यही भएर अलिकति फ्रस्ट्रेटिङ लाग्यो। पछि चाहिँ यो कम्प्लिट कोर्स गरेपछि चाहिँ मलाई ज्याङ्गो भन्दा चाहिँ नोड जेएस अलिकति स्ट्रेट फरवर्ड अनि रेस्ट एपिआईहरू क्रिएट गर्नु अलिक सजिलो, अनि त्यही भएर नोड जेएस अलिकति कम्फर्टेबल फिल भइरहेको छ। अनि यो प्रोजेक्ट गराउनको लागि चाहिँ अलमोस्ट बेयरली 10 to 15 days लाग्यो होला। त्यो पनि कम्प्लिट डे होइन, कहिलेकाहीँ कहिलेकाहीँ त्यति नै हो। अब रेस्पोन्सिभनेसको कुरा गरौँ। मोडर्न वेब एप्लिकेसन भइसकेपछि रेस्पोन्सिभ चाहिँ हुनैपर्छ, किनकि सबै युजरहरूले कम्प्युटरबाट मात्रै एक्सेस गर्ने भन्ने हुँदैन। कसैको ट्याब हुन्छ, कसैको मोबाइल फोन हुन्छ, कसैले डेस्कटपबाट एक्सेस गरिरहेको हुन्छ। त्यही भएर यसको रेस्पोन्सिभनेस पनि अलिकति चेक गरौँ है। यो चाहिँ मोबाइल भ्यूमा यो देखिन्छ, यस्तो देखिन्छ, अनि यो चाहिँ ट्याब्लेट भ्यूमा यस्तो देखिन्छ, यो डेस्कटप भ्यूमा चाहिँ यस्तो देखिहाल्ने भयो। जस्तै अलिकति डाटा एक्सेस गरेर पनि हेरौँ। डाटा एक्सेस गर्दाखेरि यो चाहिँ डेस्कटप भ्यूमा, यो चाहिँ ट्याब्लेट भ्यूमा यस्तो देखिने भयो, अनि मोबाइल भ्यूमा जाने बित्तिकै यो यस्तो देखिन्छ है, यसरी आउँछ। अनि नेभिगेसन चाहिँ यस्तरी आउँछ। रेस्पोन्सिभ छ किनकि बुटस्ट्र्याप युज गरेपछि त रेस्पोन्सिभ हुनै पऱ्यो। प्रोफाइलहरू पनि सबै रेस्पोन्सिभ गराएको छ। यसरी आउँछ प्रोफाइलहरू मोबाइल भ्यूमा, ट्याबमा चाहिँ यसरी आउँछ, डेस्कटप त हुने भइहाल्यो। अलि धेरै कार्ड भएको स्थितिमा कस्तो आउँछ त्यो पनि हेरौँ। यो चाहिँ डेस्कटपमा भयो, अनि ट्याबमा चाहिँ यसरी आउँछ है, ट्याब भ्यूमा। अनि मोबाइलमा गएपछि त यस्तो आउँछ है। यति नै हो। Thank you for watching. Have a good day. Bye bye.